समितिले बनाएको, समितिले लेखेर समितिका सभापतिले बोलेर अन्तर्वार्ताहरूमा भन्नुभएको छ। एउटा पनि यति मात्र नभए संस्थागत पनि छैन, उहाँले माइन्युट गरेको पनि देखिएन। एउटा मात्र देखिएको भए यो रिपोर्ट अर्कै हुन्थ्यो, यो मनोगत बनाइएको होइन, यो भावनामा छैन भनेर म बुझ्छु। उहाँको यो स्टेटमेन्ट आइसकेपछि पोलिटिकल पार्टीलाई गाह्रो भयो, स्पेसली नेपाली कङ्ग्रेसलाई गाह्रो भयो। के भन्नुभयो तपाईँले यो सभापतिज्यू, यस्तो बोलिदिएपछि त हामीलाई गाह्रो भयो नि।
रवि लामिछानेको यो बोलीको टुक्रा चाहिँ उनले भर्खरै लाइभ गरिरहेको कार्यक्रमबाट लिइएको हो, जहाँ चाहिँ उनले कुनै पनि यसको बाइटहरू प्रयोग गर्न जोसुकैले पनि सक्नुहुन्छ भनेर पनि भनिरहेका थिए। र जहाँ चाहिँ रवि लामिछाने यो सहकारी ठगीको विषयमा आफूलाई जुन आरोप लगाइएको छ, मिडिया ट्रायल गरिएको छ, त्यसको बारेमा प्रश्न पारिरहेका थिए र आफूले यो समितिको रिपोर्टमा पनि कुनै पनि काहीँ पनि कुनै क्षेत्रमा कुनै ब्याङ्कबाट कुनै सहकारीबाट एक रुपियाँ ऋण नलिएको कुरालाई पुष्टि गरिसकेको अवस्थामा किन मलाई चाहिँ सहकारीको ठगी गर्यो भनेर भनिँदैछ। राजनीतिक आग्रह पूर्वाग्रहको रूपबाट भनिरहेको छ, नेताहरूले पनि भनिरहेका छन्, कार्यकर्ताहरूले भनिरहेका छन्। उनीहरूको दिमाग मैले परिवर्तन गराउन नसक्ने रहेछु, तर तथ्यले चाहिँ त्यो भनेको छैन भन्दैछन् उनी। र उनको आशंका यहाँ के देखियो भनेदेखि कुनै सङ्गठित अपराध अन्तर्गतबाट विभिन्न मान्छेहरूसँग काम गरेको भन्ने नाताबाट, मतलब अरूले अपराध गरेको हुन्छ तर त्यो अपराधको कुनै हिस्सेदार आफू पनि भयो भने अर्को मान्छे पनि तानिन्छ। त्यो किसिमले चाहिँ अब जस्तो छवि जोशीलाई अहिले भित्र हालेको छ र जीवी राईलाई पनि भयो, त्यही कारणले त्यही समितिको चाहिँ बोर्ड अफ डाइरेक्टरमा बसेको कारणले गर्दाखेरि अथवा चाहिँ सिइओको काम गरेको कारणले गर्दाखेरि चाहिँ रवि लामिछाने पनि सङ्गठित अपराधभित्र परे, ग्रुपभित्रमा परे भन्ने तरिकाले चाहिँ आफूलाई कारबाही गर्न खोजिएको सम्भावना पनि उनले चाहिँ इङ्गित गरेका छन्। र त्यो कुराको लागि मिडिया ट्रायल गराएर समग्र मिडियाका मान्छेहरू प्रयोग गरेर दिनदिनै आफ्नो बारेमा मात्रै यो रिपोर्टबाट समाचार छाप्न लगाएको र समाचार छापिरहेको र मिडिया ट्रायलको जन्जाललाई चिर्न आफू एक्लै सक्षम रहेको, आफ्नो पार्टी सक्षम रहेको र यो सहकारी ठगी सम्बन्धीको कुराले पार्टीभित्र कुनै पनि असर नपरेको र पार्टी एकजुट भएर यसमा चाहिँ सङ्गठित रूपबाट प्रतिकार गर्नको लागि रेडी भएको भनेर चाहिँ उनले बताइरहेका छन्। उनले सरकारलाई पनि अपिल गरेका छन्, मिडिया ट्रायलको आधारले कुनै केही गर्ने कोसिस गर्नुभयो भने न्यायालय त छ नि, स्वतन्त्र न्यायालय छ, लैजानुहोस् मलाई कहाँनिर के गर्नुपर्छ भन्दै उनले चाहिँ चुनौती धम्की पनि दिइरहेका छन्। अब यहाँ ब्याकग्राउन्ड प्रसङ्ग चाहिँ के छ भने रवि लामिछानेलाई पनि पक्राउ गर्नको लागि चाहिँ यो पोखराको जिल्ला अदालतबाट चाहिँ कास्की जिल्ला अदालतबाट एउटा चाहिँ पक्राउ पुर्जी जारी गरिएको भन्ने पनि सुनिएको छ र हिजो अस्तितिर प्रहरीले उनलाई पक्राउ गर्न खोजेको भनेर पनि भनिएको छ। र उनको पक्राउको कारणले गर्दाखेरि अमेरिकासम्ममा विरोध प्रदर्शनहरू हुन खोजेका र प्रधानमन्त्रीलाई समेत कालो झन्डा देखाउने सम्मका कुराहरू हुन खोजेका, भइहालेको चाहिँ होइन, त्यो डर धम्की समेत आएको र प्रधानमन्त्रीले पब्लिक कार्यक्रमहरू क्यान्सल गर्नु परेका लगायतका कुराहरू चाहिँ आइरहेको अवस्थामा उनले चाहिँ आज एउटा लाइभ गरेका छन् र सबै कुराहरू बताएका छन्। र उनले पूर्णतः स्वतन्त्र न्यायालयप्रति विश्वास पनि व्यक्त गरेका छन्। यदि कुनै कारणले पक्राउ गरिन्छ भने मलाई कहाँ लगिन्छ त, अदालतमा त लगिँदो हो, अदालतले त प्रमाण हेर्दो हो र प्रमाणमा त काहीँ पनि केही पनि छैन नि त भनेर उनी भनिरहेका छन् अहिले। र उनले यस अगाडि बताएका थिए कि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चाहिँ एक घन्टालाई एकछिनलाई भए पनि रविलाई पक्राउ गरिदिनु पर्यो भन्ने तरिकाबाट चाहिँ आफ्नो राजनीति सफलताको राजनीतिक जीवनको लागि चाहिँ मलाई बिना कसुरमा हाल्न खोजेको, किनकि पहिला प्रमाण छ भनेको कुरालाई पुष्टि गर्नका लागि त्यो कोसिस गरेको, त्यो दुस्साहस गरिरहेको भन्ने तरिकाको पनि उनले सङ्केत गरेका थिए। उनको लाइभ ब्रोडकास्टमा लगभग 25,000देखि 30,000 मानिसहरू लगातार हेरिरहेका थिए। एक किसिमको राम्रै ट्राफिक मानिन्छ त्यसलाई यो सञ्जालको लाइभमा, फेसबुकको लाइभमा। र त्यो लाइभ अन्त पनि हालिएको थियो थिएन त्यो मलाई थाहा भएन। र त्यसमा चाहिँ अधिकांशतः मानिसहरूले चाहिँ सरकारको यो चाहिँ राजनीतिक पूर्वाग्रहको कारणले उनलाई समाउन खोजिएको छ। एक्चुअल्ली 87 अर्बको बजेट चाहिँ हराइरहेको अवस्थामा रवि लामिछानेले अर्काको मिडियामा गएर काम गरेर चाहिँ काम गर्दाखेरि स्वेट जुन सेयर दिएको थियो त्यो पनि त्यहीँ फिर्ता दिएर हिँडेको अवस्था छ। र त्यो मिडियामा, गोर्खा मिडियामा पैसा आउँदाखेरि उनले जोइन गर्नुभन्दा अघि नै आइसकेको अवस्था छ।
र उनले केही समय काम गरेर जे उनीहरूले दिएको सेयर हो, आफ्नो तलब त खाए तर त्यो सेयर उनीहरूलाई नै फिर्ता दिएर हिँडेको अवस्था छ। त्यसले गर्दा सरकारको अथवा पार्टीहरूको यो नियत छर्लङ्गै छ, 84मा देखाउनुपर्छ भन्दै कमेन्टहरू पनि प्रशस्त त्यहाँ चाहिँ आइरहेका देखिन्छ। अब यो समग्र छनक हेर्दाखेरि एक किसिमले सङ्गठित अपराधको नामबाट भए पनि सरकारले रवि लामिछानेलाई एक दुई घन्टाकै लागि भए पनि, एक दुई दिनकै लागि भए पनि पक्राउ गर्न खोजेको जस्तो चाहिँ यहाँ चाहिँ देखिन आएको छ। नभए रविले अस्ति पनि पार्टी कार्यालयमा पनि एउटा आपतकालीन सम्बोधन गरेका थिए, त्यसमा पनि उनी निकै चाहिँ त्रसित भएको भनेर चाहिँ अरूले भनेको सुनिएको थियो। त्यहाँ रवि पनि पटक पटक पक्राउ पर्न, पटक पटक जेल जान, यही किसिमका चाहिँ ठगी आरोप इत्यादिमा त्यो पनि चाहँदैनन् उनी पनि, होइन, कुनै पनि नेता चाहँदैन। तैपनि रवि पक्राउ परिहाले भने पनि उनी यस किसिमले अभिव्यक्तिहरू सार्वजनिक गरेर सबै छ्याङ्ग पार्दै गइरहेको अवस्थामा चाहिँ उनी झनै लोकप्रिय भएर बाहिर निस्किन्छन्। उनलाई चलाउनु भनेको चाहिँ झन् राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ फैलिनु हो, यो चाहिँ झन् लोकप्रिय हुने अवस्था हुनेछ भन्ने तरिकाले मान्छेले पनि आलोचना प्रत्यालोचना पनि गरिरहेका छन्। ममता काफ्लेको न्यायको सम्बन्धमा जति पनि साथीहरू लेटेस्ट अपडेट प्रतीक्षा गरेर बसिरहनु भएको छ उहाँहरू सबैको लागि यो अपडेट चाहिँ के भने आज नरेशको पक्षका डिफेन्डेन्ट लयरहरूले एक्स पार्टे हियरिङ भनेर एउटा एकल काँटे हियरिङ राखेका थिए। मतलब एक साइडका मान्छे मात्रै जाने गरी जजलाई अनुरोध गरेर उनीहरूले चाहिँ एउटा मोसन राखेका, रिक्वेस्ट गरेका थिए। त्यसमा जजले चाहिँ ठिक छ भनेर भन्नुभएको थियो र आज चाहिँ उनीहरूका डिफेन्डेन्टपट्टिका चाहिँ लयरहरू त्यहाँ उपस्थित भए कोर्टभित्र र जज समक्ष उनीहरूले चाहिँ विभिन्न कुराहरू राखे। तर के कुरा राखे भन्ने कुरा चाहिँ हामीले अनुमान मात्र गर्न सक्छौँ। त्यो चाहिँ त्यसै पनि एउटा बन्द सत्रभित्र भएको बहस, कोर्टको आफ्नो मटेरियल हो। केही कुराहरू बाहिर डिफेन्डेन्ट पक्षबाट बाहिर आएकै भए पनि हामीले त्यो सबै कुरालाई चाहिँ भङ्ग गर्न मिल्दैन। अब थाहा भएसम्म र सेयर गर्न मिल्नेसम्मको कुरा चाहिँ के भनेदेखि उनीहरूले चाहिँ फ्र्याङ्क हियरिङ अन्तर्गत चाहिँ जति पनि गलत सूचनाको आधारले नरेशलाई पक्राउ गरेको छ भन्ने किसिमको तर्कबाट चाहिँ त्यो पछाडि प्राप्त गरेका प्रमाणहरू पनि मेटिनु पर्यो भन्ने तरिकाले जुन कुराहरू राखिरहेका थिए त्यो कुरालाई चाहिँ अब जजले अर्को फ्राइडेको हियरिङमा छलफल गर्ने भनेर भन्नुभएको भन्ने बुझिएको छ। त्यसले गर्दा फ्र्याङ्क हियरिङ भनेर पब्लिक ओपन सहितको दुवै पक्ष बसेर अर्को शुक्रबार अथवा चाहिँ सेप्टेम्बर 27 तारिकमा चाहिँ छलफल हुनेछ। अमेरिकाको कोर्ट सिस्टमहरूमा विशेष गरेर भर्जिनियाको कोर्ट सिस्टममा चाहिँ यो एक्स पार्टे हियरिङ भनेकोमा चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि सबैको अगाडि भन्न चाहिँ डिफेन्डेन्टलाई लाज हुने भएकोले, डर हुने भएकोले चाहिँ जजसँग बार्गेनिङ पनि चल्दो रहेछ कि। बार्गेनिङ के भनेदेखि आफूले कन्फेस गर्ने होइन, मतलब मेरो केस चाहिँ झट्ट हेर्दाखेरि चाहिँ म स्वीकार पनि गरौँ कि जस्तो पनि लागिराखेको छ, म चाहिँ प्ली गरौँ कि जस्तो पनि गिल्टी प्ली गरौँ कि जस्तो लागेको छ, तर मलाई यति वर्षको छुट हुन्छ कि हुँदैन, यति वर्षको जेल सजाय अथवा यो कुरा चाहिँ छुट हुन्छ कि हुँदैन, फलानु नजिरमा यो छ, फलानुमा यो छ, त्यसले गर्दा तपाईँले यो नजिर अन्तर्गतबाट गरिदिने हो कि होइन, यस किसिमका चाहिँ धेरै बार्गेनिङका कुराहरू पनि भित्र चल्ने रहेछन् कहिलेकाहीँ यहाँको अदालती सिस्टममा होइन। र आज सम्भवतः प्रमाणहरूको भारी देखेर नरेशको पक्षका डिफेन्डेन्टहरूले चाहिँ बिस्तारै गिल्टी प्ली गराउने तरिकाले चाहिँ एउटा वर्कआउट सुरु गराएको पनि हुनसक्छ। अरू पहिला पहिलाका केसहरूको चाहिँ पहिला पहिला भएका फैसलाहरू अथवा चाहिँ यही किसिमका चाहिँ के अरे एक्स पार्टे हियरिङहरूको चाहिँ जुन अनुभवहरू हेर्दाखेरि चाहिँ भन्ने पनि चाहिँ नरेशले त्यसरी चाहिँ रिक्वेस्ट गरेको हुनसक्छ उनका डिफेन्डेन्टले भन्ने पनि अनुमान एकातिर गरिएको छ भने अर्कोतिर चाहिँ आउने सेसनको लागि कसरी तयारी गर्ने ज्यादा भनेर पनि उनीहरूले चाहिँ जजसँग आफ्ना कुराहरू प्रष्ट राखेको पनि हुनसक्छ। तर जे भए पनि कोर्ट सिस्टमले के भनेदेखि एक पक्षलाई मात्रै कोर्टमा राखेर कुनै ठुलो फैसला उलटपुलट गरिहाल्दैन, अमेरिकामा पनि त्यो गर्दैन। त्यसले गर्दाखेरि आजको हियरिङ भनेको एउटा काइन्ड अफ एउटा मेन्टेनेन्स हियरिङ अथवा चाहिँ काइन्ड अफ एउटा चाहिँ जुडिसियरी सिस्टमको भनौँ न एउटा मेकअप हियरिङ जस्तो मात्रै रूपमा यसलाई लिन सकिन्छ, एउटा म्यानेजरियल इभेन्टको रूपमा आजकोलाई लिन सकिन्छ। त्यसले गर्दा यसलाई ठुलै इभेन्टको रूपमा हामीले चाहिँ व्याख्या गर्नुपर्ने जरुरी रहेन। तर सबभन्दा इन्ट्रेस्टिङ र महत्त्वपूर्ण सेसन चाहिँ आउने फ्राइडेको हुनेछ 9 बजे कोर्ट हाउसमै फेरि पनि। र सबैजना स्थानीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जान चाहनेहरू जान सक्नुहुन्छ। अहिलेसम्म यो पब्लिकै हो भनिएको छ फ्राइडेको, पछि गएर पब्लिक होइन भन्न पनि सक्न सक्छ, त्यो चाहिँ ग्यारेन्टी छैन। तैपनि केही कुरा भएमा त हामी अपडेट गराइहाल्छौँ। र अब यो फ्र्याङ्क हियरिङ भन्नाले चाहिँ मैले अघिल्ला पोस्टहरूमा पनि भनेको छु, जसमा चाहिँ कुनै रङ इन्फर्मेसनबाट त्यो इन्फर्मेसनको आधारमा कसैलाई वारेन्ट जारी गरिएको छ भने त्यो वारेन्ट पछाडि चाहिँ पक्राउ गरेको पछाडि थुनामा राखिसकेपछि जस्तासुकै कडा प्रमाण निकालेको भए पनि गलत सूचना र गलत प्रमाणको आधारले वारेन्ट जारी गरेको बेसिसमा ती प्रमाण पनि खारेज गर्ने भन्ने चाहिँ सर्वोच्च अदालतकै एउटा चाहिँ फैसला हो। 1978को अमेरिकाको धेरै ठुलो ल्यान्डमार्क एउटा फैसला हो। त्यसले गर्दाखेरि चाहिँ त्यो फ्र्याङ्क माग गरेर नरेशले चाहिँ जुन डेड बडीलाई घरबाट बाहिरसम्म घिस्याएको थियो भन्ने पहिलाको ओरिजिनल्ली डिटेक्टिभले लेखेको थियो त्यो व्याख्यामा, त्यो एफिडेभिटमा सुरुको केस फाइल गर्दाखेरि हो, त्यो कुरालाई लिएर उनीहरूले चाहिँ पोइन्ट निकालिरहेछन्। तर त्यो कुरालाई पछि कोर्टभित्रै उनीहरूले चाहिँ सुधार पनि गरिसकेको थियो डिटेक्टिभले। यता चाहिँ कमनवेल्थपट्टिबाट उनीहरूले चाहिँ के भनेको थियो भने ढोकाबाट बाहिर घिस्याएको चाहिँ होइन रहेछ, ड्र्याग गरेको चाहिँ एउटा रुमबाट अर्को रुममा ड्र्याग गरेको चाहिँ रहेछ भनेर उनीहरूले सुधारिसकेको चाहिँ थियो। तैपनि हो त्यही पोइन्टलाई लिएर यस्तो यस्तो मिस्टेक इन्फर्मेसनको आधारमा पक्राउ गरेको छ भने त यो त फ्र्याङ्क्सको चाहिँ त्यो लगाएर खारेज गरिदिनु पऱ्यो नि त जज महोदय भनेर उनीहरूले भन्न खोजेको यति मात्रै हो अहिलेलाई चाहिँ। र यस पछाडि अब बन्डको कुरामा पुनर्विचार अनेक अनेक कुरा त छँदैछन् होइन, त्यो डिफेन्डेन्टले जहिले पनि ल्याउँछ, जुनसुकै मुद्दामा पनि त्यो ल्याइ नै रहेको हुन्छ, यो मुद्दामा पनि उनीहरूले ल्याइरहन्छन्। त्यसले गर्दा ती ठुला कुरा भएन, यी प्रोसेसको मात्र कुरा हो। तर फ्र्याङ्क्स अन्तर्गत उसलाई छुट दिने कि नदिने भन्ने कुरा चाहिँ एकदमै ठुलो र महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ अदालतबाट होला जस्तो मलाई चाहिँ लाग्दैन। उनी बाहिर बन्डमा निक्लेलान् जस्तो पनि चाहिँ लाग्दैन। र चाहिँ त्यो फ्र्याङ्क्स अन्तर्गतबाट त्यो सम्पूर्ण वारेन्टको लेटरै कमजोर थियो, त्यो कारणले चाहिँ खतम भयो भन्ने पनि जजले भन्लान् भन्ने जस्तो लाग्दैन। किनकि त्यो फ्र्याङ्क्सकै ललाई पनि फ्र्याङ्क्स भर्सेस डेलावेयरमा चाहिँ फेरि के अरे फ्र्याङ्क्सको अभियोगहरूमा कारवाही भएको भन्ने पनि पछि चाहिँ डेलावेयर राज्यमा लागू पनि भइसकेको छ। त्यसकारण त्यो अन्तर्गत कारवाही पनि भएका छन्, त्यो अन्तर्गत छुट पनि भएका छन्। अब कुन चाहिँ नजिरलाई कसरी जजले प्रयोग गर्नुहुन्छ त्यो भने हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब लङ स्टोरी सोर्ट चाहिँ के भनेदेखि आज चाहिँ हियरिङमा ठोस डिसिजन केही पनि भएन। जजले केही कुरा सोध्नुभयो, आफूलाई शङ्का लागेका कुरामा अन्तर्क्रिया भयो त्यहाँनिर। यो धेरै साथीहरूले आज बिहानको नरेश भट्टको कोर्ट हियरिङ कस्तो नेचरको हो, जहाँ चाहिँ पब्लिक पनि जान पाउँदैन अथवा के के हुन गइरहेछ इत्यादि कुरा चाहिँ सोधिरहनु भएको छ होइन। हामीलाई पनि हिजो दिनभरिसम्म धेरै अन्यल थियो, किनकि धेरै डिटेल यसमा दिइएको थिएन। अहिले बिहानको फाइन्डिङ अनुसार चाहिँ यो कोर्ट हियरिङ चाहिँ एक्स पार्टे हियरिङ भन्ने रहेछ। एक्स पार्टे हियरिङ भनेको धेरै साथीहरूले सुन्नु भएको छैन होला, म पनि त्यति फेमिलियर थिइनँ यो विषयमा। एक्स पार्टे हियरिङ भन्नाले चाहिँ एकपक्षीय हियरिङ रहेछ, जजसँगको चाहिँ सुनवाई एकपक्षीय। यसमा जजले सम्बन्धित पार्टीलाई प्रश्न उत्तरहरू सोध्नुहुन्छ अथवा चाहिँ उनीहरूले सम्बन्धित पार्टीले के माग गर्न खोजेको हो त्यो कुरा सोझै जज समक्ष उनीहरूले राख्दछन्। त्यसमा चाहिँ अरू वादी पक्षका मान्छे पनि हुँदैनन्, पब्लिक पनि कोही पनि हुँदैनन्। कोर्ट रुम चाहिँ एक किसिमले शान्त सुनसान हुने गर्दछ। अब ममताको न्यायको लागि फ्रन्ट लाइनमा अहिलेसम्म लड्दै आउनुभएकी डाक्टर होलीले भन्नुभए अनुसार चाहिँ आजको यो कोर्ट हियरिङ चाहिँ एक्स पार्टे हियरिङ त भइ नै हाल्यो। उनीहरूले के कुरा त्यहाँ उठाउँछन् भन्ने कुरा अब उहाँहरूलाई पनि धेरै थाहा छैन। तर पनि अब नरेशको पक्षमा केही न केही प्रोटेक्टिभ अर्डरहरू गराउनको लागि उनीहरूले कोसिस गर्नेछन्। त्यसमा चाहिँ अब कमनवेल्थका लयरहरू हुने छैनन्, पब्लिक पनि हुने छैनन्। र सम्भवतः यस्तो केसमा चाहिँ डाक्टर होलीको भनाइअनुसार चाहिँ जजले एकपक्षीय रूपमा पूर्ण आदेश दिइहाल्न चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ अर्को हियरिङमा केही थप कुराहरू चाहिँ द्विपक्षीय छलफल हुन सक्नेछ। तर आज उनीहरूले राख्नुपर्ने कुराहरू चाहिँ प्रशस्त राख्न सक्नेछन्। एउटा डकुमेन्टले के भन्छ भने when someone initially seeks a protective order in Virginia, an ex parte proceeding is the first step. सबभन्दा पहिला चाहिँ उसले केही माग गर्नको लागि यो एक्स पार्टे प्रोसिडिङ गर्नुपर्ने रहेछ होइन।
त्यही कुराको लागि चाहिँ नरेश पक्षबाट यो भयो। Ex parte means a proceeding in which only some parties are involved. An ex parte protective order is generally granted as long as the judge finds enough suspicion to meet the statutory requirement. अब उनीहरूले माग गरे अनुसारको त्यस्तो गम्भीर विषय रहेछ भनेदेखि त उहाँले केही आदेशहरू दिन सक्ने, केही अर्डर दिन सक्ने सम्भावना चाहिँ हुने भयो, होइन। तर अघिल्ला पोस्टहरूमा हामीले भने जस्तो उनीहरूले यो पटक माग गर्न सक्ने भनेको चाहिँ यो फ्र्याङ्क ल अन्तर्गतबाट सर्वोच्च अदालत भएको कोर्ट हियरिङमा चाहिँ जुन पहिला इनिसियल्ली अनुसन्धान अधिकारीहरूले चाहिँ दिएको वारेन्ट लेटरमा गल्ती सूचना राखेको र त्यो गल्ती सूचनाको आधारले इन्भेस्टिगेसन भएका सबै सूचनाहरू, सबै प्रुफ एभिडेन्सहरू चाहिँ गलतै हुन्छन् भन्ने तरिकाले चाहिँ प्रमाणित गर्नको लागि उनीहरूले त्यो माग गर्ने सम्भावना छ। फ्र्याङ्क भर्सेस डेलावेयर जुन ल एउटा चाहिँ पहिलाको नजिर छ त्यसको आधारले। तर त्यति बेला फ्र्याङ्कको केसमा पनि त्यो एभिडेन्सहरू चाहिँ सही थियो र फ्र्याङ्कले चाहिँ जेल कारबाही सजाय पाउनै पर्छ भन्ने तरिकाकै आदेश चाहिँ पछि डेलावेयरको सर्वोच्च अदालतले गरेको नजिर पनि छ। त्यसले गर्दा अब फ्र्याङ्क हियरिङबाट जे पहिलाको नजिर छ त्यसै अनुसारको सबै न्याय पाइहाल्छ भन्ने कुरा पनि चाहिँ होइन। तर पनि अब जजले कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो कुराको।